दर्शकवृन्द, मोरङको जहदा गाउँपालिका 4मा सञ्चालित शैलजा आचार्य स्मृति पोलिक्लिनिकले आफ्नो 24औं वार्षिक उत्सव तथा अभिभावक दिवस भव्य रूपमा सम्पन्न गरेको छ। श्री कृष्ण प्रसाद कोइराला सेवा गुठीको साझेदारीमा सञ्चालित उक्त संस्थाको कार्यक्रम शिक्षण शिक्षा क्षेत्रमा योगदान र उपलब्धि प्रस्तुत गर्ने अवसरका रूपमा रहेको आयोजकले जनाएको छ। कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका स्वास्थ्य मन्त्री मानबहादुर लिम्बूले प्राविधिक शिक्षाले रोजगारी सिर्जना र आत्मनिर्भर जनशक्ति उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्दै यस्ता संस्थाको भूमिका अझ सशक्त हुनुपर्नेमा जोड दिए। कार्यक्रममा कोशी प्रदेश सभा सदस्य गयानन्द मण्डल, जहदा गाउँपालिकाका अध्यक्ष जितेन्द्र प्रसाद शाह तथा पोलिक्लिनिकका प्रधानाध्यापक सन्त अधिकारी विशिष्ट अतिथिका रूपमा सहभागी थिए। संस्थाका प्रतिनिधि शिशिर सुवालले स्वागत मन्तव्य मार्फत कार्यक्रमको औपचारिक सुरुवात गरेका थिए। कार्यक्रमको अवसरमा शैक्षिक तथा प्रशासनिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका शिक्षक तथा कर्मचारीहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। प्रशंसा पत्र प्रमुख अतिथि लिम्बूले वितरण गरेका थिए। कार्यक्रम शैलजा आचार्य स्मृति पोलिक्लिनिककी अध्यक्ष मिता आचार्यको अध्यक्षतामा सम्पन्न भएको हो। कार्यक्रममा विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारी तथा स्थानीय समुदायको उल्लेखनीय उपस्थिति रहेको थियो। अभिभावकहरूले संस्थाले प्राविधिक शिक्षामा पुर्याउँदै आएको योगदानको प्रशंसा गर्दै शिक्षाको गुणस्तर सन्तोषजनक रहेको प्रतिक्रिया दिएका थिए। आयोजक संस्थाले आगामी दिनमा पनि समय अनुकूल गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै दक्ष, सक्षम र आत्मनिर्भर जनशक्ति उत्पादनमा निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गरेको छ। कार्यक्रममा विद्यार्थीहरूले प्रस्तुत गरेका विविध सांस्कृतिक प्रस्तुतिहरूले समारोहलाई थप आकर्षक बनाएको थियो। ब्रेकिङ नेपाल न्युजका लागि दिपेन्द्र शाह, विराटनगर।